बसन्त तिलका छन्द। यस्तो सुनेर खिदर प्रभु पास आयो, पाएर दर्शन ससैन्य कृतार्थ मान्यो। हदीसका सब कुरा अति मर्म साथ, सम्झाउँदा हृदय बीच भएछ घात। साक्षात् शेख खिदरले तै इमाम महेदी, स्वीकार्दै नमिदियो चरणै समाते। आत्मा सुजाग्रत गर्यो अरू धेर साथ, पाएर तारतम भो जगमा सनाथ। यो बात थाहा हुन गो अलि दूर बस्ने, मुस्लिम पठान कन औ सब खुब चम्के। श्री प्राणनाथ कन पक्रन मद्दतैमा, आए जमात सित शेख समीप त्यहाँ। श्री प्राणनाथ प्रभुको पनि 4-5 हजारको दल थियो अति भक्ति साथ। त्यो शेखको पनि रहेछ ठुलै जमात, सुन्दै थिए सब मिले अति दिव्य बात। देखेर यो सब पठान अत्यन्त जागे, त्यो ब्रह्म ज्ञान सत्सङ्ग बिथोल्न लागे। हिन्दू भएर किन मुस्लिम धर्म ग्रन्थ पढ्छौ अनाहक यहाँ अधिकार के छ। यस्तो भनी सकल बम्कन खुब थाले, भिड्नै भनी सकल चम्कन खुब थाले। यो चालले खिदरमा अति रिस ल्यायो, जान्दैनथे उनीहरू निज धर्म पायो। सारा पठान कन शेख उठेर डाट्यो, गर्छौ नलायक कुरा भनी पिट्न आट्यो। उसका जमातहरूले त दिएर धक्का, खेदे पठान कन खुब दिएर मुक्का। श्री प्राणनाथ प्रभु दर्शन पाए खास, आफू भएर प्रभुका पद पद्मदास। राजा कहाँ त्यहाँ त्यसपछि अनि शेख आयो, राजा कहाँ त्यसपछि अनि शेख आयो। पाए जति परिचय प्रभुको बतायो। राजा अहो नगरमा तब दिव्य शक्ति, छन् खास ईश्वर समान महान व्यक्ति। पाएर दर्शन कृतार्थ होइन्छ जसको, यो लोक फेरि परलोक बनिन्छ यस्तो। अफसोस हो तर तिमी अबसम्म केही, जाग्यौ न दर्शन गरिकन शुद्ध देही। मैले अगाडि नचिनिकन पक्रने भए, आए हुकुम अनुसार कबुल गर्दै। अहिले चिने अब किन प्रभुलाई लान्थे, लेख्छु चिठी कसरी दुष्ट हुकुम मान्थे। यस्तो सुनेर नृपको मन दर्शनार्थ, जाग्यो बनाउन स्वजन्म सदा कृतार्थ। ती भारदारहरूले भ्रम पार्न लाए, भन्दा भए नृप समक्ष कुरा बनाई। यी साधुका सँग रहन्छ विभूति खास, हाल्छन् फुकेर शिरमा जुन जान्छ पास। त्यो मोहनीयुत विभूति परे पछाडि, भई जान्छ दास उनकै स्वविचार छाडी। तस्मात् हजुरप्रति अति सोच विचार राखी, जानोस् र दर्शन होस् अति होस राखी। यस्तो सिकायत सुनिकन ती नरेश भन्दा भए मनमनै हृदय सचेत। गर्ने छु दर्शन रही अलि दूरबाट, केही हुँदैन अनि शक्ति विभूतिबाट। यस्तो सुनिश्चित गरिकन भोलिपल्ट डाके निमन्त्रण गरिकन भोजनार्थ। श्रीजी जमातसित भोजन गर्न आए, राजा त्यसै समय दर्शन गर्न धाए। श्रीजी स्वयं जब थिए निज भोजनैमा, टाढै रहेर नृपले त्यस अवसरैमा। श्रीराज दर्शन गरे अनि झट्ट तर्के, डर्दै थिए निकटबाट तुरुन्त फर्के। यस्तै गरी नृपतिबाट भएछ मान, ल्याएछ शेख खिदरले तहसील दान। सोध्यो धनी अब त पुर्दल खानलाई, कस्तो दियौँ खबर त्यो अवरङ्गलाई। यसको सुउत्तर दिए प्रभुले तिमीमा, जे लाग्छ जे उचित भन्दछ अन्तरात्मा। लेख्नु त्यही यति सुनि खिदर प्रमाण, लेख्नु त्यही यति सुनि खिदर प्रणाम। गर्दै हिँड्यो घर लिइकन कृष्ण नाम। ती शेखका सँग हुने कति भक्त व्यक्ति, सेवा गरी प्रभुसँगै रहने भए ती। साथै रहे सपरिवार भिखारी दास, लिराजको चरण सेवक बन्न आस। त्यो ठाउँमा यसरी नै विविध प्रकार धर्म प्रकाश हुनगो अति भई प्रचार। जागे अनेक जब भक्त भए अनन्य, भो प्राणनाथ प्रभुमा अति धन्य धन्य। यो ब्रह्म तत्व अति उज्ज्वलता दिएर, चम्क्यो त्यहाँ प्रखर तेज छटा लिएर। प्यौथे मुमुक्षु वचनामृत दिव्यवाणी, उत्रे त्यही कतिपय प्रभुवाक्यवाणी। उत्रे त्यही कतिपय प्रभुवाक्यवाणी। शार्दुल विक्रीडित छन्द। जहिलेदेखि दिवान देव कर्ण ब्रह्मत्वमा अल्झिए, हिन्दू धर्म बचाउने हृदयमा उत्प्रेरणा लैलिए। यस्तो उच्च विचार कुन दिन हो श्री छत्रसाल प्रति, पुग्ला यो मनमा हतार हुन गई आनन्द मान्दै अति। श्रीजीका नजिकै गई सब कुरा भन्दा भएछन् अनि, इच्छा त्यो प्रभुले बुझेर खुसीले आज्ञा दिएछन् पनि। जाउँ लौ भन छत्रसाल नृपमा यही कामका खातिर, आएथ्यौ तिमी राजका हुकुमले पुरा भयो आखिर। आज्ञा मिल्नु थियो मिल्यो र झट नै आए मौमा तिनी, जो वृत्तान्त थियो सबै भनिदिए अत्यन्त हर्षित बनी। काका ती नृप छत्रसाल पनि यो सुन्दै भए हर्षित, श्रीजीको अनि दर्शनार्थ मनमा गर्दा भए निश्चित। सन्देशा दिनु ठिक भाग्य उसको मानोस् नमानोस् मती, यो सोची अनि लालदास कन नै डाकेर आज्ञा दिए। आज्ञाका अनुसार लाल मुनिजी तयार बन्दै थिए। बिग्री साइत किन्तु त्यही सफलता मिल्दै नमिल्ने भयो। फर्की लाल पुगे धनी चरणमा विस्तार टक्र्याइयो। हे स्वामी, पहिले त एक नृपको पाएर सद्भावना मात्रै त्यसपछि पाइने सफलता देखिन्छ सम्भावना। श्रीजीले पनि लालको वचन यो पाए विचार्दा सही, शङ्कापूर्ण कुरा भए सुजनता बस्छन् विवेकमा त्यही। यस्तै आत्मविवेकमा प्रभु रही श्रीलाल दासैकन रोके जानु परेन लस्कर भनी आनन्द मान्दै मन। धर्मा नाम बुढी यसै विचयता श्रीलाल दासैसित बाटामा जब भेटिए सब कुरा उसले गरे सूचित। बुन्देला नृप छत्रसाल गृहमा तिम्रो छ चर्चा सब, स्वामीको शुभ दर्शनार्थ अहिले बेचैन छन्ती सब। श्रीजीमा तब लाल दास मुनिले बिन्ती गरे यो जहाँ, सुन्दा हर्ष भयो धनी कन पनि त्यो सूचनाले आहा। श्रीजीले तब सन्त दास सहित दुई शिष्यलाई भनी सन्देशा द्रुतदेव कर्ण कन नै झट्टै पठाए अनि। नातेदार रहेछ सेखीदरको एउटा त्यहाँ मुस्लिम, जसको नाम गुलाम मोहम्मद थियो, थालेछ त्यो बम्किन। लोभे दृष्टि लिई नरेश कन नै हप्काउँथ्यो त्यो अनि, सम्राटका किन शत्रुलाई तिमीले पालेर राख्छौ भनी। राजालाई अनेक दुःख हुनगो ठुलो समस्या परी, श्रीजीमा समाचार यो अनि दिए अत्यन्त अर्जी गरी। हे स्वामी, अवरङ्गका दलहरू हप्काउँदैछन् यहाँ, तस्मात् जानुहोस् ल दुःख नलिई अन्यत्र राखिदया। यो संवाद मिल्यो यसै नृपतिको त्यो 1700 विक्रम 39 त मार्गशीर्ष बिचमा आए गढामा सब। त्यो ठाउँ पनि धेर मुस्लिमसितै भाडन्त भो आखिर, भागे किन्तु सबै पराजित भई लड्दै र पड्दै घर। ब्रह्म ज्ञान विकास भो अधिक नै आई गढामा पनि, श्रीजीका वचनामृत प्रभु रस प्यौथे सबैले अनि। तारतम्य लिएर जागृत भए जिज्ञासु धेरै त्यहाँ, श्रद्धा खुब चढाउँदै बहुतले सेवा गरेछन् जहाँ। श्रीजीले अनि लाल उत्तम दुईलाई पठाए मौ, भेटे छत्र नरेशलाई उनले गई राजधानी मौ। सम्झाए नृपलाई लाल मुनिले हिन्दुत्वको मान्यता, जसमा दुर्बलता नरेशहरूले अर्को अकर्मण्यता। आयो भारत पाइमा अब सबै सद्धर्ममा लम्किने, जिम्मेवार तपाई नै हुनु पर्यो धर्मार्थ टेवा दिने। यस्तो चेतनता दिएपछि अरू शास्त्रादिको गूढता दर्शाए विजयाभिनन्द प्रभुको खोलिदिए बुद्धता। श्रीजीको यसरी अलौकिक भनी पुरा चिनारी दिए, सुन्दैमा नृप क्षत्रसाल खुसीले गदगद भएका थिए। इच्छा दर्शनको अदम्य हुन गए श्रीलाल दासैसित। साथी उत्तम देवकर्णसँग नै झट्टै पठाए अतः। सेवामा अनुकूल काल नहुँदा आफू स्वयं आउन गाह्रो भो, तर देवकर्ण म स्वयं आए सरी सम्झन। बिन्ती गर्दछु पाल्नुहोस् कृपया झट्टै भनी साथमा। सन्देशा पनि क्षत्रको लिबरी आए गडास्थानमा। ती नै व्यक्ति पुगे गडा तर धनी पहिले हिँडेका थिए। श्री राजी अहिले थिए अगरिया बाटो त्यतैको लिए। श्रीजीका पद पद्ममा अनि पुगी बिन्ती चढाए सब। सन्देशा पनि छत्रसाल नृपको सारा सुनाए तब। हे स्वामी अब जाउँ लौ नृपतिको आज्ञा छ ल्याउँ भनी। आए लान भनेर भई प्रतिनिधि श्री छत्रजीको अनि। यस्तो बिन्ती गरेर देवकर्ण श्रीराज सामु परे। श्रीजीले पनि शिष्य मण्डलसितै हिँड्ने इरादा गरे। विन्ध्या पर्वत राज्य हो प्रकृतिको सौन्दर्यले शोभित। साना पर्वत यत्र तत्र रहँदा देख्दै हुने मोहित। विन्ध्या पृष्ठ विषय पवित्र नगरी पन्ना भनिन्थ्यो जहाँ। श्रीजीको दल लम्कियो अब उतै जाने भएरै त्यहाँ। श्रीजीको दल लम्कियो अब उतै जाने भएरै त्यहाँ, जाने भएरै त्यहाँ। प्रणाम।